हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आशा गर्छु तपाईहरू सबैजना सन्चै हुनुहुन्छ होला। हिजो चाहिँ मेरो एक्जाम सकिएकोले आजबाट चाहिँ म अब नयाँ नयाँ भिडियो बनाउने छु। आज चाहिँ म घर आइसकेको छु, गुराँसे आइपुगेँ अहिले म। यहाँ चाहिँ पहिले जङ्गल थियो, अहिले चाहिँ जङ्गल फाडेर सबै खेतीपाती गरेको रहेछ, तर मलजल नपुगेकोले होला राम्रोसँग सप्रेको नि छैन। यो चाहिँ रोड हो, म घर जाने बाटो चाहिँ यस्तो जङ्गल पनि छ, रोडतिर पनि जङ्गल, तर म चाहिँ रोडतिर जाँदिनँ, सर्टकट बाटो जान्छु। भारी धेरै भएकोले निकै ठाउँमा भारी बिसाएर मात्रै पुग्ने परियो घर पनि। फलै चाहिँ मेरो घर जाने रोड हो यो चाहिँ सबै, तर म यताबाट जान्छु, तलतिरबाट यो बाटो जान्छु म। यो बाटो सर्टकट छ, यो चाहिँ सजिलो हुन्छ मलाई पनि। कति धेरै जङ्गल। यो चाहिँ मुढाहरू हो, मुढा लानको लागि सबै काटेर राखिरहेको रहेछ। अनि त्यो चाहिँ हाम्रो गाउँको सानो रोड। अहिले चाहिँ म घर पुगिसकेको छु कोठामा। आज चाहिँ हामी पर मामालोमा माइजू बित्नु भएको छ, उहाँहरूको घरमा जाँदैछौँ। बेलुकी एकछिन। अगाडि चाहिँ बुवा र हजुरआमा हिँड्दै हुनुहुन्छ, पछाडि चाहिँ म।
माबुनीले टाइम आउँदै।
ए हजुरमै चप्पल छ।
सबै हिलोले छ म चाहिँ छेउपट्टि।
अहिले चाहिँ हामी पुगिसकेको छौँ मामालोको घरमा। उतै हो, तर तलतिर बस्नुहुन्छ बाँकी। यहाँ चाहिँ कोही पनि बस्नुहुन्न अहिले, तलतिर हुनुहुन्छ सबैजना। कामहरू पनि फुल पनि रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ।
पारी हिमाल खोपाङ।
Nangki laki marah
भाइका चौ।
ए हिले ए हामी चाहिँ अहिले फर्किसकेको छौँ हजुरआमालाई माइजूहरूकोमा पुर्याएर। म, बुबा, टिके पनि छ यहाँ। टिके टिके बुवा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, टिके पछाडि पछाडि, त्योभन्दा पछाडि चाहिँ म छु। यो चाहिँ हाम्रो बज्यूहरूको घर हो, हाम्रो घरदेखि अलिक वरतिरको घर बाटो।
माबी
ए
माबी हो र नाम
आमो, अहिले चाहिँ हामी घर पुगिसकेको छौँ। हाम्रो घर। यहाँ चाहिँ बुवा हिँड्दै हुनुहुन्छ। चाहिँ म घरमा आइसकेको छु। यो चाहिँ फुल हो हाम्रो, यता पनि छ। यता चाहिँ मेरो मम्मी सुतिराख्नु भएको छ। अहिले चाहिँ म कोठामा आइपुगेको छु पर मामालोबाट। यति नै गर्न चाहन्छु। हेरिदिनु भएकोमा thank you.